नेपाली कंग्रेसको प्रचार प्रसारमा हिँडेको गाडीभित्र भेटियो 4.5 लाख रुपियाँ नगद। साथीहरू, मोरङको रतुवामाईमा नेपाली कंग्रेसको चुनाव प्रचार प्रसारमा हिँडेको गाडीभित्र 4.5 लाख रुपियाँ नगद, नेपाली कंग्रेसका चुनावी प्रचार प्रसारका सामग्री र कार्यकर्ताहरू सहित प्रहरीले पक्राउ गरेको छ। तर ती गाडी चालकले भने त्यो गाडीभित्र रहेको पैसा आफ्नो रहेको, आफू व्यवसायी भएको कारणले त्यो पैसा आफ्नो रहेको भनेर बताएका छन् प्रहरीलाई। र प्रहरीले भने यो विषयलाई अनुसन्धान अगाडि बढाएको छ। मोरङका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यसरी गाडीलाई पक्रिसके पछाडि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। सेतोपाटीमा आएको समाचार अनुसार रासोपा कार्यकर्ताहरूले खबर गरिसके पछाडि प्रहरी त्यहाँ आएको थिए। अब यस्ता घटनाहरू व्यापक हुन्छन् साथीहरू। गाउँ गाउँमा पैसा बाँड्छन्, साडीहरू बाँड्छन्, मासु भात बाँड्छन्। यो कुरामा सबै चनाखो हुनुपर्छ। यसपटक मासु भातमा भोट बेच्ने होइन, यसपटक विवेक प्रयोग गरेर भोट हाल्ने हो हामी सबैले। तपाईँले आज एक छाक मासु अथवा एउटा साडी अथवा लिएको 2-4 हजार रुपियाँ पैसामा बिकेर तपाईँले भोट हाल्नुहुन्छ भने सधैँभरि दुःख पाउनुहुन्छ। तपाईँका सन्तति शाखा सन्तानलाई सधैँभरि दुःख हुन्छ। आज जुन किसिमको दुःख पीडा हामीले भोगिरहेका छौँ, यो पीडा हाम्रा सन्ततिले पनि भोग्नुपर्ने हुन्छ। त्यसो हुँदा कृपया सबैले यसपटक कसैले पनि पैसा बाँडेर पैसा नलिनु होला, कसैको पैसा नलिनु होला र आफ्नो भोटको सही सदुपयोग गर्नु होला। सही मान्छेलाई भोट हाल्नु होला, कसैको पैसा खाएर प्रलोभनमा परेर कसैलाई पनि भोट नहाल्नु होला। अब यो चुनाव आउन 2-4 दिन बाँकी रहँदै गर्दाखेरिमा यी क्रियाकलापहरू व्यापक रूपमा हुने गर्छन्, देशैभरि हुने गर्छन्। र म सम्पूर्ण नेपाली नागरिकहरू, नेपाली युवाहरूलाई यही अनुरोध गर्न चाहन्छु कि जहाँ जहाँ पैसा बाँडेको देखिन्छ, त्यस्तो कुनै शङ्का लाग्छ, तपाईँहरूले तुरुन्त भिडियो बनाएर त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला, ताकि कस कसले पैसामा भोट किनेर राजनीति गर्दो रहेछ भन्ने कुरा प्रष्ट होस्, आम जनताहरूलाई छर्लङ्ग होस्, एउटा सचेत नागरिकलाई छर्लङ्ग होस्। चाहे त्यो जुनसुकै पार्टीको कार्यकर्ता होस्, रासोपाको होस्, कंग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्, जसले पनि यदि यस्ता पैसा बाँड्ने क्रियाकलापहरू कहीँ कतै गाउँघरमा सिधा सादा नागरिकहरूलाई प्रलोभनमा फसाउने काम गर्छ भने तिनीहरूको तुरुन्तै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला। आज वर्षौंदेखि यसरी पैसामा भोट किनेर राजनीति गरेर मोज मस्ती गरिरहे नेताहरूले हामी जनता, हाम्रो देश जहिले पनि उस्ताको उस्तै। अब यो कुरालाई हामीले रोक्नुपर्छ, ठाउँको ठाउँ रोक्नुपर्छ। यसपटक सबै नेपाली जनताहरूले विवेक प्रयोग गरेर भोट हालौँ, ताकि कसैको पैसामा बिकेर कसैको पैसा नखानुहोस्, 1 रुपियाँ पैसा नखानुहोस्। तपाईँले लिएको 1000 2000ले तपाईँको जिन्दगी चल्ने होइन। तपाईँले खाएको एक छाक मासुले तपाईँको जिन्दगी जाने होइन। आज तपाईँले लिएको 1000 2000ले तपाईँलाई मात्र होइन, तपाईँको शाखा सन्तानलाई नै नोक्सान पुर्याउँछ। त्यसो हुँदा पैसामा विवेक नबेच्नुहोस्, विवेक सही ठाउँमा प्रयोग गरेर भोट हाल्नुहोस्।